अंग्रेजी महिना 2025 लागिसकेको छ दर्शकवृन्द। यो 2025 लागेसँगै यी केही राशिहरू रहनुभएको छ जसको समय केही कमजोरी हुँदैछ। कुन कुन राशि हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु म प्रस्तोता दीप ढुंगाना। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हजुरहरूलाई कुनै पनि प्रकारका आफ्ना कुण्डली चिना सम्बन्धी जानकारी छ, जस प्रकारले आफ्नो करियरको बारेमा, फाइनेन्सियल बारेमा, विदेश यात्रा आदि इत्यादिको क्षेत्रमा यदि जानकारी लिनु छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, हजुरले निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। केही शुल्क अवश्य पनि लाग्नेछ। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु कि यो 2025 लागेसँगै यी केही राशिहरूको समय केही मात्रामा कमजोर हुँदैछ, जो सावधान रहनुपर्छ। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको कृपा अनन्य रूपमा रहिरहनेछ। अब विषयवस्तुतिर प्रस्तुत गरौँ कि यी केही राशिहरू रहनुभएको छ दर्शकवृन्द। यो 2025 मा केही मात्रामा हजुरलाई समय केही कमजोर बन्दै गएको छ। जस प्रकारले भन्ने हो भने हामीले मनाउन त मनायौँ ह्याप्पी न्यू इयर भन्दै हैन, तर त्यो ह्याप्पी न्यू इयर एक दिनको लागि, सधैँभरि न्यू इयरका साथमा हर्षोल्लासका साथमा बिते त आनन्दै हुन्थ्यो। तर पनि केही कमजोर अवस्था रहन्छ। सावधान रहनको निमित्त म हजुरहरूलाई आज्ञा गर्दैछु। यो होइन कि फेरि समय खराब छ भन्ने बित्तिकै पुरै लथालिङ्गै भताभुङ्गै भएर जिरोमै आउने होइन। हजुरहरूले के कुन कारणमा कुन स्थानमा सावधान रहनुपर्ने भन्ने विषयमा म जानकारी दिनको निमित्त हजुरहरू समक्ष प्रस्तुत भएको छु कि हजुरहरू तिनै राशि यदि हजुरहरूको छ भने अवश्य पनि कमेन्ट गर्नुहोस्, आफ्नो राशि पनि कमेन्ट गर्नुहोला। साथै भिडियो धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन प्रस्तुत गरौँ आजको विषयवस्तु अन्तर्गतको पहिलो राशि हुनुहुन्छ मिथुन राशि। हो, मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय, अबको समय सावधान रहनुपर्ने समय रहेको छ। जस प्रकारले भन्ने हो भने मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई राम्रो त राम्रै छ, एक प्रकारले भन्ने हो भने राम्रो छ। हजुरको ग्रह गोचर अनुसारको सम्बन्ध अवस्था राम्रो छ, तर पनि हजुरले लेनदेनमा थोरै सावधान रहनुपर्छ। लेनदेनको कर्म यदि गर्दै हुनुहुन्छ भने हजुरले सावधान रहनुपर्छ, हैन, विवाद पर्न सक्छ, केही मात्रामा स्वास्थ्यमा कमजोर रहन सक्छ है। अनि त्यसै गरी हजुरलाई कुनै न कुनै कारणबाट केही समस्याहरू उत्पन्न हुन सक्छ, त्यो हजुरले सावधान रहनुपर्छ। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ भने पनि धेरै विचार पुर्याउनुपर्छ कि हजुरले त्यहाँनिर केही गल्ती छ भने त्यसलाई सच्याउनु पर्ने हुन्छ। त्यो गल्ती हजुरको लागि नराम्रो बनिदिन सक्छ। त्यसैले गर्दा थोरै सावधान भएर कार्यहरू गर्नुपर्छ। अनि जो आफ्नो अत्यन्तै मिल्ने साथीहरू छन्, मिल्ने व्यक्तिहरू छन्, तीबाट पनि केही विवाद बन्न सक्ने यो समय रहेको छ, त्यसैले थोरै सावधान रहनुहोला है। त्यस पछाडि कार्य अगाडि बढ्दै जानुहोस्, हजुरको लागि राम्रै हुन्छ। र हजुरले के गर्ने त भन्दा आफ्नो राशि स्वामी अनुसार हैन, आफ्नो कुण्डलीलाई विश्लेषण गराएर राशि स्वामी अनुसारको केही उपायहरू हजुरले अवश्य पनि अपनाउनुहोला, जुन कारणले गर्दा हजुरलाई अगाडिको समय 25 को समय अत्यन्तै राम्रो र शुभ बनोस्। मिथुन राशि हुनेले विचार गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि त्यस्तै छ। एक प्रकारले भन्यो भने मकर राशिहरूको पनि कता कता देखिन्छ त्यस्तै, किनभने मकर राशिको साढे साती सकियो, सकिने बित्तिकै सकिसकेको छैन, सकिनेवाला छ, तर पनि समय सावधान रहनुहोला। तर यहाँ मैले भन्न खोजेको राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरू अलिकति सावधान रहने बेला भएको छ, किनभने हजुरहरूको निमित्त खर्च बढ्ने योग बनेको छ।
खर्च बढ्दैछ हजुरहरूको र यो समय खर्चिलो समय रहेको छ। हजुरले पनि लेनदेनलाई एकदम विचार गर्नुपर्छ, मध्यनजर गर्नुपर्छ। दिँदैछु कसलाई दिँदैछु भनेर विचार गर्ने र कोबाट लिँदैछु भन्ने पनि विचार गर्नुपर्छ। र त्यो विचार गर्नु भएन भने हजुरले पनि निकै केही समस्या भोग्नुपर्ने देखिन्छ। हजुरले पनि शनिदेवको कृपा प्राप्त गर्नुपर्दछ। शनिदेवको उपाय अनि जप आदि इत्यादि गर्नुपर्छ। कस्तो प्रकारले गर्ने, आफ्ना गुरुहरूसँग सल्लाह गरेर अथवा कुण्डली विश्लेषण गराएर हजुरले केही उपायहरू गर्नुभयो भने हजुरको निमित्त पनि राम्रै हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरू पनि केही मात्रामा सावधान रहने बेला भएको छ। कस्तो प्रकारले भन्दाखेरि हजुरहरूको वैवाहिक जीवनमा केही उतार चढाव हुन सक्छ। मेष राशिहरूको लागि अन्य क्षेत्र राम्रो छ, 2025 राम्रै अवस्था बनेको छ, तर पनि केही सबै राम्रो मात्रै हुन्छ भन्ने पनि हुँदैन, हैन? केही नराम्रा पनि अवश्य पनि हुन्छन् र तिनै अन्तर्गत वैवाहिक जीवनमा केही कष्ट देखिएको छ, हैन? उतार चढाव मतभेद हुने समय देखिएको छ। मित्रतामा साथीभाइमा अलिकति कष्टकर समय बनेको छ। थोरै बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोला। अनि हजुरलाई पनि केही समस्याहरू, केही आफ्नो स्वास्थ्य समस्याहरू रहने त्यस्तो पनि देखिएको छ। त्यही भएर थोरै सावधान भएर कार्यहरू गर्नुहोला, सावधानीपूर्वक अगाडि बढ्नुहोला। र हजुरले पनि जति पनि मेष राशि हुनुहुन्छ हजुरहरूले पनि आफ्ना इष्टदेवको अथवा राशि स्वामीको अवश्य पनि उपाय गर्नुहोला, जुन उपायले हजुरलाई अगाडिको समय राम्रो बनाओस् र समय राम्रो हुने पनि छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ चौथो राशि कन्या राशि। कन्या राशिलाई एक प्रकारले भन्ने हो भने 2024 अत्यन्तै राम्रो थियो, हैन? 24मा राम्रो भयो भन्दैमा 25मा पनि राम्रो हुन्छ भन्ने त सम्भावना हुँदैन। अगाडिको समयमा यदि हजुरले कुनै शुभ कर्म गर्नुभएको छ भने अगाडि अब आउने समय पनि राम्रो हुन्छ। यदि बितेको समय शुभ कर्म गर्नुभएको थियो भने आउने समय पनि राम्रो देखिन्छ, हैन? राम्रो हुन्छ नै। तर अगाडि बितेको समयमा हजुरले केही आउने समयको लागि केही गर्न सक्नुभएको थिएन भने हजुरको लागि सङ्कटको समय छ। के छ त भन्दाखेरि हजुरले निकै चुनौतीहरू झेल्नुपर्छ। हजुर एकदम दोधारमा पर्ने समय आएको छ। गरौँ कि नगरौँ भन्छ नि, खाउँ कि नखाउँ, नखाउँ भने खैके, खाउँ भने खैकेको अनुहार भने चाहिँ हजुरको लागि त्यस्तै समय रहने सम्भावना देखिएको छ। थोरै सावधान रहनुहोला। र हजुरले पनि आफ्नो राशि स्वामी कन्या राशि हुने व्यक्तिहरूले पनि आफ्नो राशि स्वामी अनुसारको केही उपाय भने अवश्य पनि गर्नुहोस् र हजुरलाई राम्रो पनि हुनेछ। त्यसै गरी अर्को अनि अन्तिम राशि, त्यो थाहा पाउनुभन्दा पूर्व हजुरहरूले हाम्रो यो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला र कमेन्ट आफ्नो राशि अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि लेख्नुहोला। अन्तिम राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि केही समय सावधान रहनेछ। मध्य साढे साती दशा हुँदैछ, अब आउँदैछ हजुरको निमित्त। अनि हजुरले एक प्रकारले भन्ने हो भने मीन राशि भनेका ज्ञानी राशि पनि हुन्, हैन? ज्ञान यीमा धेरै रहन्छन्, यी राशिमा कुटकुट भरिएका छन् भने चाहिँ यी राशिमा ज्ञानहरू कुटकुट भरिएकै छन्। तर पनि हजुरको के छ त भन्दा बोलीको प्रभाव कम रहन्छ, हैन? बोल्ने क्षमता, बोल्ने कला हजुरमा कम भएको देखिन्छ। त्यसैले बोल्दाखेरि निकै विचार पुर्याएर बोल्नुहोला। हजुरको बोली हिजो अस्तिसम्म बिक्दै थियो भने अबको आउने समयमा त्यसको प्रभाव कम रहन्छ। हर कसैलाई पहिले मैले भन्दाखेरि जे पनि हुन्थ्यो भन्ने यदि हजुरलाई लाग्छ भने अबको समय एकदम सोचेर विचार पुर्याएर बोल्नुहोला, सही ठाउँमा बोल्नुहोला, नत्र हजुरको बोलीको गलत अर्थ पनि लाग्ने सम्भावना देखिएको छ। त्यसैले गर्दा थोरै सावधानी भएर कार्यहरू गर्नुहोला। हजुरले पनि आफ्नो राशि अनुसारको उपाय अवश्य पनि गर्नुहोला, आफ्नो जन्मकुण्डली अवश्य पनि अध्ययन गराउनुहोला र अध्ययन गराएर आफ्नो जीवनमा अगाडिको समय राम्रो बनाउनुहोला। दर्शकवृन्द, यी राशिहरूले सावधान रहनुपर्ने, अन्य राशिहरूको लागि पनि राम्रो छ। मैले अगाडिको भिडियो पनि बनाएको छु कुन कुन राशिहरूलाई अत्यन्तै राम्रो छ भनेर, च्यानलमा रहेको छ, तल डिस्क्रिप्सनमा पनि लिङ्क दिनेछु, हजुरहरूले अवश्य पनि हेर्न सक्नुहुनेछ। र कुनै प्रकारका सल्लाह छ, जानकारी दिनु छ भने हजुरले मलाई पनि सल्लाह सुझाव र जानकारी भए अवश्य पनि दिनुहोला कमेन्ट बक्समा। हजुरहरूलाई पनि चिना सम्बन्धी कुनै पनि प्रकारका विश्लेषण गर्नु छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।